केटाहरूको यार पासै भएन क्या।
हेलो, फेरि पनि अङ्क पिटिएसलाई अङ्क 7-4। यतिखेर जर्सी नम्बर 2 सर्भिसमा अङ्क 7-4। यो पहिलो सेटको खेल हो। यतिखेर जाली पाठकसँगै फाइदा दुर्गा भलिबललाई अङ्क। यतिखेर बल बाहिरसँगै फाइदा दुर्गा भलिबललाई अङ्क 6-7।
दामी छ यार।
यतिखेर नेटवर्क फाइदा दुर्गा भलिबललाई अङ्क 7 इक्वल।
मार्छ अहिले।
अहिले पनि बल बाहिरसँगै फाइदा पिटिएसलाई अङ्क 8-7।
ब्लक।
उत्कृष्ट प्लेसिङसँगै अहिले पनि अङ्क पिटिएसलाई अङ्क 9-7। यतिखेर बल बाहिरसँगै फेरि पनि अङ्क पिटिएसलाई अङ्क 10-7।
त्यसलाई हान्न नदिए हुन्छ यार अब।
यतिखेर नेटवर्क फाइदा दुर्गा भलिबललाई अङ्क 8-10।
कसको भयो उताको कसरी भयो?
नाइस प्लेसिङ यार।
उत्कृष्ट प्लेसिङसँगै अहिले पनि अङ्क पिटिएसलाई अङ्क 11-8।
हेलो हजुर, म त
ए हेड सर्ट खायो यार।
उत्कृष्ट हेड स्पाइक, अङ्क पिटिएसलाई 20-18।
ओए।
यता पनि आउँदैन यार बल यार।
उत्कृष्ट स्पाइक पिटिएस 21 छ भने दुर्गा भलिबल 18।
म्यान अफ the match 4 नम्बरले पाउँछ क्या। त्यो हेडसट अघि कसले हान्यो अरे? 8ले हान्यो होइन? 8ले पाउँछ होला यार।
के भयो?
सर्भिस जालीमा फाइदा भएको छ दुर्गा भलिबललाई 19-21।
युट्युबमा हाल्नु पर्ला यार भिडियो। हस्पिटल कहाँ हान्छ? जम्प खतरा होइन, दामी हान्छन्, जितिहाल्छ नि। मैले मान्छे हेरेर थाहा पाइदिन्छु कसले जित्छ भनेर नि। होइन, ट्याक्क जर्सीले नि धेरै प्रभाव पार्छ क्या यार।
दुईटा टिम पनि अरू टिम पनि
जितेर नि गइसक्यो।
भेट्न।
म त यिनीहरू फाइनल लड्दैन।
टिम कम्बिनेसन देखेर थाहा पाइहालिन्छ क्या यार। Oh my god, media PTS बुटवलका खेलाडीहरूको सोबल हेरौँ है गाइस, यस्तो खतरा।
गाउँतिरको खेल्छ।
यता के गर्छ?
पहिलो सर्भिस जालीमा फाइदा भएको छ।
हिमाल भर्खर सर्भिस गर्दा आएको ए।
दामी नाइस बल हान्नु यार।
जर्सी नम्बर 3बाट उत्कृष्ट क्विक स्पाइक, अङ्क बिर्खा भलिबललाई 17-23।
ओए।
ब्लक आउटसँगै फेरि पनि फाइदा भएको छ पिटिएसलाई 24-17। हेरौँ पिटिएसको अन्तिम बल हुन्छ कि हुँदैन। यदि यो अन्तिम बल हुन्छ भने दुवै सेट भन्दै थिए। सर्भिस बाहिरीसँगै अङ्क बिर्खा भलिबललाई 18-24। यसपछिको गेम बरेङ भर्सेस जनज्योति बीच हुने हुँदा खेलाडीहरू उत्तम तयारी अवस्थामा रहिदिनुहोला।
पट्टि।
यो अङ्क बिर्खा भलिबल क्लबलाई 19-24।
ओए। आउट।
अन्तिम नम्बरको मिठो स्पाइक, अङ्क पिटिएसलाई नै सँगै यो गेम
आउट होइन र?
के यत्रो फेरि आउँछ गाडी त अर्को एउटा छिरिसक्यो भित्र एक दुईवटा छिर्छ।
यहाँ एउटा दाइ थियो के कहाँ गएछन् यार, हाँस्यो हाँस्यो गर्थे मजा।
गयो दाइ त बस्नु त बस्नुहुन्छ कि केही हुन्न।
4000। प्रथम पुरस्कार रु 55,555, कप मेडल र प्रमाणपत्र। द्वितीय पुरस्कार रु 33,333, कप मेडल र प्रमाणपत्र। तृतीय पुरस्कार रु 22,222, कप मेडल र प्रमाणपत्र। त्यसै गरी सान्त्वना पुरस्कार रु 11,111। हाँस फोपाई प्रतियोगिता दर्ता शुल्क रु 250, दर्ता मिति 2082 9 महिना 26 गते। पुरस्कार हाँस एक मेडल र प्रमाणपत्र। घैँटेफोर प्रतियोगिता दर्ता शुल्क रु 100।
खतरा खतरा हान यार।
आफ्नो आँखा चस्मा लाग्यो नलाग्यो।
ए दामी हान यार। साथ।
पातलो रहेछ उता हाम्रा त जस्तो पातलो भए पनि मैदानमा देखिन्छ कि म जस्तै पातलो रहेछ।
यता यता कता कता।
थियो नि
त्यो त यार।
ला हो अझै देख न यार पावर कस्तो हुन्छ लुटेमा भनेर हान्नु।
त्यत्रो।
त्यो त यार।
एकछिन राख्छु है।
हुन्छ।
पावरवाला चस्मा हो कि त्यही भएर पावर हान्ने पावरवाला चस्मा। यहाँनिर बलाक हुन्छन् त्यतिखेर, अहिले त रित्तै छ भाइ होइन, अहिले त दुईटा।
9।
अब यसो हेरौँ त केटा, यसो हेरौँ त सरको कहिले हान्ने रहेछ नि त्यो लुरेले कस्तो राम्रो हान्ने।
उताको हान्छन् क्या, उताको।
तर खेल पनि हेरौँ फेरि हिमालको जस्तो छैन।
आदरणीय दर्शक महानुभावहरू, दोस्रो राजस्व कप खुल्ला पुरुष भलिबल प्रतियोगिता 2082 भूतल उपमहानगरपालिका वडा नम्बर 3 को यो भूतल बाहुन क्याम्पसको खेल मैदानमा सञ्चालन भइरहेको छ। जस अन्तर्गत आजको यो खेल भरिङ बागलुङ र ज्ञानज्योति तिलोत्तमा 4 बीच यो खेल सञ्चालन।
दुइटा ठिकै छ।
होइन के लाइनमा छ त्यही भएर। के छ त? कहाँ तिमी त कहाँ होइन के?
फर्स्ट लाइन हाने यार।
तिलक दाइ र तिलक दाइ र म छौँ भनेको
9 नम्बर रोइन्छ रास।
जाउँ न दाइ। हेलो, अर्को भन भन दाइले हेलो भनेको सुन न। अँ।